सर नमस्कार, स्वागत छ।
धन्यवाद, स्वागत छ हजुरलाई पनि।
हजुर, म तपाईँलाई सिधै अगाडि लान्छु। भाइरल अघोर बाबा, मृत्युञ्जय बाबा, जो तपाईँ पनि एकचोटि त्यहाँ पटक पटक पुग्नुभयो, मिडियामा नै उहाँसँगै पनि आउनुभयो। उहाँ एक हिसाबले प्रतिभावान व्यक्तित्व हो, हँसाउने अनेक हिसाबले ज्ञान पनि गुणका कुराहरू छन्, अघोर बाबा हुनुहुन्छ। तर उहाँले जब बिहे गर्नुभयो, काण्ड भयो, उहाँको विषयमा धेरै मान्छेले नकारात्मक टिप्पणी गरे। उहाँले के त्यो गलतै गरेको, नराम्रै काम गरेको कि के हो खास त्यो लाइनमा के लाग्छ तपाईँलाई?
होइन, अघोरी बाबाले बिहे गर्नुभयो त्यसको लागि मेरो तर्फबाट बधाई छ उहाँलाई।
हजुर
बिहेबारी गर्नु भनेको एउटा सामाजिक मर्यादा कायम गर्नु हो, राम्रो कुरा हो हैन।
हजुर,
आज त हरेक सुविधाहरू छ नि, त्यो सुविधाको उपभोग नगरिकन उहाँले लौकिक मर्यादालाई कायम गर्दै भलै कसैको श्रीमती भए तापनि उहाँले आफ्नो श्रीमती भनेर स्वीकार्नुभयो, त्यसको लागि त म यहाँबाट उहाँलाई नमस्कार पनि गर्छु। किनकि
बधाई दिने धेरै भए, यद्यपि आलोचना गर्नेहरू धेरै भए क्या, तर त्यो आलोचना नगरिदिएको भए हुन्थ्यो कि भन्ने जस्तो क्या त्यो।
होइन, उहाँको स्वाधीनता छ जसले आलोचना गर्ने हो, कस्तो कुन ढङ्गले आलोचना गर्नुभयो। के हुन्छ भने एउटा माया हुन्छ मान्छेमा, यो मान्छे यस्तै रहिदियोस् भन्ने, अनि त्यो त्यस्तै नभइदिएपछि आलोचकहरू हुन्छन् होइन, याचकहरू आलोचकमा परिणत हुन्छन्, त्यो आश्चर्यको विषय होइन। उहाँले बिहे गर्नुभयो त्यसको लागि मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना छ। अर्को कुरा, शारदाजीले पनि उहाँलाई त्यो अवस्थामा आएर प्रयोग गरेर नफ्याँकिदिनु हुन अनुरोध गर्छु। यदि तपाईँ साँच्चै नै नारी हो भने तपाईँले आफ्नो पिताको सम्मान गर्न सिक्नुहोस्। त्यो एउटा जोगी, घाटमा बसेको जोगी, उसले खुलेआम दुनियाँको बिचमा, त्यो पनि चर्चित होइन, एउटा योग्य पात्र हो, उसको जन्मान्तर योग्यता थियो, मानवमा मान्छेमा एउटा खुसी बाँड्न सक्ने, खुसी दिन सक्ने उसमा भित्रदेखिको कला थियो।
हजुर
उहाँ पनि उमेर भइसकेको शारदाजी हुनुहुन्छ होइन। उहाँ जति ठाउँमा 10 ठाउँमै बिहे गरे पनि त्यो उहाँको कुन कारणले के कारणले के भयो, कसरी दशा लागे, कसरी दिन लागे, त्यो उहाँ जान्नुहुन्छ, म त जान्दिनँ होइन, हामी कसैले जान्दैनौँ।
हजुर,
तर उहाँलाई प्रयोग गरेर नफालिदिनु हुन अनुरोध गर्दछु। र बाबालाई पनि बिहेको विषयमा मेरो तर्फबाट बधाई छ। तपाईँले मानवीयता र सामाजिक मूल्य मान्यतालाई सम्मान गरेर बिहे गर्नुभयो,
बाबाले बिहे गर्नु अनौठो होइन त्यसो भए?
बिल्कुलै होइन। किन आज एकजना घाटमा बस्ने साधकले बिहे गर्दैमा तपाईँहरूलाई के भन्छ आपत्ति किन? अरबपति खरबपति साधुहरूले बिहे गरेका छन्, नाति पनातिहरूलाई पुग्ने सम्पत्ति जम्मा गरेर राखेका छन्, उनीहरूको विरोध गर्न सक्नुहुन्छ? तपाईँको यो क्यामेरा र तपाईँको शब्दले त्यहाँ बोल्न सक्दैन, तपाईँ त्यहाँ छिर्नै सक्नुहुन्न, तपाईँ तिनीहरूको अगाडि बोल्नै सक्नुहुन्न, शिर ठाडो गर्न सक्नुहुन्न
या बहुविवाह गर्नेहरू, चौथो विवाह गर्नेहरू पनि टन्नै छन् होइन?
छन् होइन। उसले एउटा बिहे गर्दैमा के फरक पर्यो त? के गल्ती भयो उसले बिहे गर्दैमा? उसले बिहे नगरेर पनि आनन्द लिन सक्थ्यो, बिहे नगरेर पनि उसले त्यो प्रयोग गर्न सक्थ्यो जुन प्रयोगको लागि उसले बिहे गरेको छ। तर उसले मानवीय मर्यादालाई कायम गरेको छ, त्यसको लागि म धन्यवाद भन्छु। उसको व्यवहार जस्तो सुकै होस्, ऊ अघोरीमा जस्तो सुकै जीवन व्यतीत गरोस्, तर उसमा एउटा चैतन्यता र एउटा मानवीयता रहेछ भन्न म रुचाउँछु। बिहेको विषयमा मेरो तर्फबाट कुनै पनि आपत्ति छैन, बिहे गर्नुभयो धन्यवाद छ। तर अब व्यावहारिक जीवन जिउन अलिकति होस अपनाउनु पर्ला उहाँले।
हजुर,
र शारदाजीले, विशेष गरेर शारदाजीले उहाँको जीवनमा उथलपुथल जसरी ल्याउनु भएको छ, जेल नेल जसरी खाएर हुन्छ, जसरी जे गरेर हुन्छ, तर उहाँलाई प्रयोग गरेर फाल्न चाहिँ अधिकार छैन। हजुर,
अब यो जुन किसिमको समाजको आलोचना एकतिर, समर्थन अर्कोतिर हुनुको पछाडिको कारण तपाईँ के देख्नुहुन्छ?
यो सबै सर्वाङ्गीण शिक्षाको कमी हो। किन भन्दा समाजका सबै मान्छेले उसको खुसी हेर्न सकेन हैन, उसले सबैलाई खुसी बनाएको हामीले देखेका थियौँ हैन। योगी मृत्युञ्जय चाहे उनको जीवन जस्तो सुकै होस्, हिजो मजदुरी गरे पनि जे गरे पनि जीवनमा जे परिस्थिति आयो त्यो गर्ने अधिकार हरेकलाई छ, गर्नुपर्छ। मैले पनि गरेको छु।
हजुर,
के मैले हिजो झाडु लगाएँ भन्दैमा मैले आज झाडु लगाउने मान्छे राख्न सक्दिनँ र? सक्छु नि हैन। मैले आफ्नो व्यक्तित्वको विकास गर्न पाउँछु नि। एउटा लसुनको दाना सधैँ त्यो दानामै परिणत, दानामै निश्चित रहोस् भन्ने हो, हामीले सीमित रहोस् भन्ने हो, होइन नि। त्यो दानालाई माटो भएको ठाउँमा बिजन गरेर त्यसमा जल मल हालेर उसलाई उमार्न सक्छौँ हैन, बारीभरि बनाउन सक्छौँ। त्यसैले उसले बिहे गर्दैमा आपत्ति जनाउनु पर्ने कसैलाई म देख्दिनँ। अर्को कुरा सबैले आपत्ति जनाउनु भयो किनकि उहाँले निश्चित रूपमा हेर्दै हुनुहुन्थ्यो, बिचरा बिचरा यस्तै, सधैँ ऊ घाटमै बस्नुपर्ने भन्ने होइन नि, सधैँ ऊ श्रीमतीहीन, सन्तानहीन, सम्पत्तिहीन हुनुपर्छ भन्ने होइन नि त। यदि त्यो रहर तपाईँहरूमा छ भने तपाईँहरू आफूले जन्माउनुहोस् र तपाईँको प्रेमी एकदमै प्रिय पुत्रलाई सन्यासी बनाएर रुखमुनि राख्नुहोस्।
सर, हजुरले भन्दै गर्दाखेरि तर उहाँको आलोचना गर्नेहरू त स्वयं बाबाजीहरू पनि निस्किनुभयो कि?
त्यसैले म भन्छु बाबाजी या गृहस्थहरू जो पनि हुनुहुन्छ उहाँको यदि बिहेप्रति उहाँको अरू गाली गलौजमा जे बोल्नुहुन्छ त्यसमा मेरो तर्फबाट केही पनि भनाइ छैन। यदि बिहेको विषयमा हजुरहरू बिहे प्रगति गतिको विषयमा यदि आक्रोशित हुनुभएको छ र जेलस भएको छ भने म तपाईँहरूलाई के निवेदन गर्छु, यदि साधु सन्यासी हुनुहुन्छ भने पनि तपाईँ बिहे गर्नुहोस् र तपाईँले सन्तान जन्माउनुहोस् र तपाईँको सन्तानलाई सन्यासी बनाउनुहोस् र उसलाई फुल्ने फल्ने हुर्किने अवसर नदिकन एक निर्जीव वस्तु बनाएर रुखमुनि राखिदिनुहोस्, अनि तपाईँलाई म सम्मान गर्नेछु, ढोग्नेछु। होइन भने प्रकृतिको नियम अनुसार कसैले फुल्नु, कसैले फल्नु, कसैले नाच्नु गाउनु कुनै आपतको विषय छैन। तर कसैले तपाईँलाई डोमिनेट गरेको छ, कसैले तपाईँलाई अपमान गरेको छ, त्यसको उत्तर तपाईँले दिनुभएको छ भने मेरो भन्नु केही पनि छैन। तर सन्यासीले गृहस्थ बन्न पाउँदैन, गृहस्थले सन्यासी बन्न पाउँदैन भन्ने के छ र? नाथका सन्तानहरू हामीले जताततै देखेका छौँ हैन, बाह्रपन्थी नाथहरूका सन्तानहरू छन्, घर बार छ उनीहरूको, जेठो छोरालाई कानमा कुण्डल लगाइदिने र संस्कार गर्ने प्रक्रिया छ हैन। सन्यासी दशनामी सन्यासीहरूका सन्तान छन्, घर गृहस्थहरू छ, सबै छन्, उदासीहरूका सन्तान छन्, बैरागीहरूका सन्तान छन् हैन। म त फेरि यो 8औं शताब्दीदेखि यताको सम्प्रदाय र सिद्धान्त 25औं शताब्दी, यो 25औं शताब्दी जुन छ, यो 2000 अहिले 21औं शताब्दीमा पुग्यो, यताको सम्प्रदाय र सिद्धान्तलाई म मान्दिनँ। हेर्नुहोस्, म त बिल्कुल प्राचीन आजभन्दा 10,000 वर्षभन्दा पनि पूर्वको ऋषि परम्परालाई स्वीकार्ने मान्छे। हेर्नुहोस्, अनि त्यो परम्परामा के छ भने मानवीयता छ, मानवले मानवीय जीवन व्यतीत गर्ने एउटा तमतोर छ, तरिकाहरू छ हैन। तर 8औं शताब्दीदेखि यता आएर जुन आदर्शवादले मानवलाई जुन ज्ञान दियो, त्यो ज्ञानले मान्छेलाई धेरैभन्दा धेरै सरल र फराकिलो मार्ग प्रस्तुत गर्नुभन्दा पनि सङ्कुचित र कुण्ठित र साँघुरो मार्ग देखाइदियो कि
बाबा योगी सन्यासीहरूको देश हुन्छ हुँदैन?
हुन्छ।
हुन्छ,
विश्व उसको घर हो, फेरि पनि राष्ट्रियता भन्ने कुरा हुन्छ उसमा, राष्ट्रियता भन्ने कुरा हुन्छ, मानवीयता भन्ने कुरा हुन्छ।
हुन्छ।
किन हुँदैन? उसले कुन राष्ट्रको, कुन गाउँको, हैन, ग्रामदेवताभ्यो नमः, जननी बन्दे भन्ने हुन्छ।
अब तपाईँकै कुरा गरौँ, जाजरकोटमा जन्मनुभयो, हुर्कनुभयो, बढ्नुभयो, तपाईँको पिता पुर्खाहरूले त्यहीँ राज गर्नुभयो, तपाईँ राजपरिवारको व्यक्ति पनि हो। त्यस बेलाको त्यहाँका राजाहरूले शासन गर्नु भनेको एउटा समाजसेवा पनि थियो। त्यो कुरा कोट्याउने हो भने अहिलेको सिङ्गो नेपाल को कुरा गरौँ, तपाईँको देश, तपाईँले देश खोज्दै जानु भने नेपाल तपाईँको देश होइन, नागरिकता यहीँको छ तपाईँको, यहीँ छ, पिता पुर्खाहरू आफन्त नातागोता सबै नेपाली हो।
हजुर हो, मेरो देश नै, हजुर, मेरो नागरिकता पनि यहीँको छ। हजुर,
त्यो हुँदाखेरि देशको माया कतिको लाग्छ?
कसरी भन्ने, देशको माया कति गर्न सकिन्छ, देशको माया कति हुन्छ, त्यो त भन्नै सकिँदैन।
हजुर,
जति धेरै जन्म दिने आमालाई गरिन्छ त्योभन्दा सहस्त्र गुणा धेरै राष्ट्रको माया हुन्छ।
जाजरकोटबाट दार्चुला टाढा छैन होइन? दार्चुला कालापानी साइड यति बेला रुँदैछ। विशेष गरी भनौँ लगभग 58-59 वर्षदेखि भारतले मेरो भन्दै आयो, नेपालले हाम्रै हो भन्दै आयो। हाम्रो मालपोत अनेक किसिमको हिसाब किताब नक्सा अनेक तिरोतिरेको कागजपत्र हेर्ने हो भने नेपालकै छ होइन? तर पनि अहिले आधिकारिक रूपमा भारतले नक्सा कोर्दै यो चाहिँ मेरै हो भनेर नक्साभित्रै पनि अटाइसकेपछिको स्थिति जुन अहिले सीमा विवाद एक किसिमको व्याप्त छ, यसलाई कुन रूपमा लिनुभएको छ? तपाईँको पनि मन सायद रोको होला।
बिल्कुलै आज यदि मैले मात्रै खुकुरी उठाएर हुने सम्भावना भएको भए म परशुरामको बराबर सामर्थ्य नराखे पनि तर परशुरामभन्दा कमी छैन। म त जन्मजात वीर, जन्मजात वीरको रगत छ।
हजुर हजुर
फेरि पनि कहाँ कतिखेर कस्तो आक्रोश व्यक्त गर्ने भन्ने कुरा हुन्छ। हरेक दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। नेपालको विषयमा आज जुन कुरा उठेको छ र बार बार उठिराखेका छन्, त्यो विषयले निकै नै रगत तातिएर आउँछ। विशेष गरेर नेपालका 150-200 भन्दा बढी स्थानहरूका पिलरहरू सारिनुको विषयदेखि लिएर कालापानी क्षेत्रको करिब भेकेन्सिटी या कुन देशको 50वटा देश बराबर, 49-50वटा देश बराबरको भूभाग उसको हितको लागि उसलाई शरण दिएको ठाउँ आज उसले मेरो भनेर कब्जा गर्न खोज्दा र आफ्नो सीमामा सीमाङ्कित गर्न खोज्दा पीडा मलाई होइन, यहाँ जन्मेको बच्चा सँगसँगै गर्भमा बसेको नेपालीको रगत उम्लिराखेको अवस्था हो। तर त्यसको नेतृत्व गर्ने सही नेतृत्वहरूको उदय नभएको कारणले छरपष्ट भएको मात्रै हो।
यदि खुकुरी लिएर निस्किँदा तपाईँले भने जस्तो होइन त्यो खालको समाधान हुन्थ्यो भने तपाईँ अहिले पनि जोगी भनौँ योगी बाबा सन्यासीको भेष बदलेर तपाईँ प्रतिकारमा उत्रिन तयार हुनुहुन्छ?
भेष बदल्नै पर्दैन, वीर र यतिहरूले भेष बदल्नु पर्दैन। ऊ जे हो जस्तो हो त्यस्तैमा उसले आफ्नो उत्तरदायित्व पुरा गर्छ।
बाबाकै भेषमा राष्ट्रियताको रक्षाको लागि आफ्नो मातृभूमिको सुरक्षार्थ अथवा जुन सीमाङ्कन कोर्न जोगाउन आफ्नो भूभाग जोगाउन तयार हुनुहुन्छ?
बिल्कुलै हजुरले भने जस्तै कुनै पनि रूपमा लुक्न र भेष फेर्न र भेष बदल्न भन्दा पनि वेशभूषा र राष्ट्रियताको संरक्षणको लागि जुनसुकै कार्य गर्न पछि नहट्ने अवस्थामा हो। तर कूटनैतिक दृष्टिकोणले त्यो आक्रोश व्यक्त गर्ने परिवेश नआएको मात्रै हो, तर नजिक नभएको होइन। र आज जुन कालापानीको विषयमा कुरा उठेको छ, करिब 150-200 स्थानहरू जुन पिलरहरू यता गाडिएका छन्, त्यो विषयमा कुरा आउँदा मलाई यस्तो लाग्छ कि हामी नेपालीहरूको रगतमा रगत प्रवाहित छैन जस्तो लाग्छ। र अर्को कुरा हड्डीभित्र मासी होइन माटो भरिए जस्तो लाग्छ। आज भारत क्या कहता है कि नेपाल हमारा छोटा भाई है। कद से छोटा होने से कोई छोटा भाई होता है क्या? या धन ना होने से कोई छोटा भाई होता है? नहीं। मैं नरेंद्र मोदी लगायत भारतीय नेतृत्वकर्ताओं को यह कहता हूं कि कद से बड़ा होने से कोई बड़ा नहीं होता है और धनवान होने से कोई बड़ा नहीं होता है। ज्येष्ठ कौन है, अनुज कौन है, भ्राता कौन है, ये कहने वाले तुम कौन हो? इतिहास बतलाएगा कि भ्राता और अनुज में क्या अंतर होता है और भ्राता का उत्तरदायित्व क्या है और अनुज को किस स्थान में रहना चाहिए। तुम हमें अनुज कहते हो, शर्म आनी चाहिए। हम तुम्हारे नहीं, संपूर्ण विश्व के भ्राता है, बड़े भाई है। ये इतिहास साक्षात है। सन् 1946 तक भारत आजाद होने के समय तक 9 कोटि गोर्खाओं ने रक्त प्रवाहित करके तुम्हारे 750 साल की मुस्लिम का दमनशाही, शोषणशाही का अंत्य किया। 250 वर्ष का ब्रिटिश शासन को अंत्य करके तुम्हें आजाद किया। किसने? शाही नेपाली सेना, 9 कोटि गोर्खा सेना। तुम्हारा भारत आज 200 वर्ष से पूर्व से ही तुम्हारे भारत में, तुम्हारे हिंदुस्तान में गोर्खा रेजिमेंट है। अभी मैंने किसी टेलीविजन में देखा कि तुम्हारे देश में जम्मू कश्मीर में किसी बटालियन का 200 वर्ष मनाया गया। तुम्हारा भारत 70 साल से अधिक नहीं हुआ हुआ आजाद, पहले से ही गोर्खाओं ने तुम्हें भी संरक्षण किया है। भ्राता का उत्तरदायित्व तो ये होता है। तुम जानते हो क्या भ्राता क्या होता है, बड़ा भाई क्या होता है, वो हम जानते हैं। उस उत्तरदायित्व हमने वहन किया है।